आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो अवतार रहिम च्यानलमा स्वागत छ।
खाने बस्ने हो आजको दिन।
तपाईँहरूलाई मैले परदेशमा रहनुभएका एकजना बहुचर्चित भनौँ या आफ्नो कलाको राम्रो सदुपयोग गर्दै तपाईँलाई मैले एउटा ऱ्यापरसँग म परिचय गराउन गइरहेको छु।
हामी दसैँ तिहार कता हुन्छ कता हुन्छ थाहै हुन्छ। ल आज खाने आज बस्ने हो, भोलि नै कता हुन्छ दाजु, कता हुन्छ थाहा छैन होइन दाजु? हो कि लड्नु दाजु? त्यो मनमा थाहा भयो भने साँचो राख्नु भयो नि दाजु।
उहाँ हुनुहुन्छ
उकालीमा लागेको लिङ्गे
सन्तोषजी।
उकाली चढौला
आज बस्ने
सन्तोषजी, हजुरलाई स्वागत छ।
ओह्राली छ
हजुरको शुभ नाम?
हो कि लड्नु?
मेरो सन्तोष नै हो। Hello, excuse me brother,
सन्तोष नै हो।
पनि।
तपाईँले आफ्नो परिचय दिनुहोस् न हाम्रा श्रोताहरूलाई।
तिम्रै लागि गोरु यो ज्यान गए गई जाला।
म चाहिँ अहिले हालमा साउदीमा बसोबास छ होइन, साउदीमा बस्छु।
हजुर।
साउदी आएको 2 वर्ष भइसक्यो।
स्कुल अगाडि कोही छ?
हजुर।
ओके, ऱ्याप मैले गर्न थालेको भनेको त्यस्तै हुँदैछ।
तर खुसी लाग्यो मलाई।
सानैदेखि सोख त थियो ऱ्याप हान्ने होइन, तर अब बिचमा अलिकति आय स्रोतले कारणले हल्का छोडिएको थियो, फेरि अहिले जोइन
हजुर।
ल कालो खानै जाने हो।
गरिएको छ ऱ्यापमा होइन। अब चाहिँ केही झिक्ने सोचमा छु
हजुर।
फेरि अब दसैँमा त्यहीँ भेटघाट होला अरे होइन।
साउदीमै बसेर।
ठिकै छ सन्तोषजी, तपाईँलाई हाम्रो जो श्रोताहरूलाई एउटा एकदम तपाईँले जो रच्नु भएको एउटा ऱ्याप हानेर सुनाइदिनुहोस् न।
साथी हो फेरि दिन राम्रो दिन भेटेर होला र अलिकति खाम अब जाम केही ठुलो बुढो कारण किन भएर के गरिरहेको
ल म एउटा ऱ्याप गाइदिन्छु ल।
सबै साथी
हजुर।
हजुर।
गयो कहाँ गयो भन्दा सासनी र पाली तरेर पो गए।
जानु छ धेरै टाढा, पार गरेर हरेक अडचन र बाधा, चढेर भिर पाखा, तरेर हर इलाका, आधा बाटो हिँडे अझै बाँकी छ आधा, होइन म कुनै डन लुटेरा वा दादा, हिँड्दैछ सफा नेपाली म एक साझा, दराज सुरुवाल ढाका टोपी परिरहन्छ साझा, खाँदिन म चुरोट रक्सी चरेस वा गाजा, वयसको मस्ती छ मेरो छैन लफङ्गा पारा, मर्दको अटोट मेरो छैन अर्को चारा, उडी छुन चन्द्रमा मलाई हुनुहुन्छ तारा, सधैँ एउटै नारा यस्तै नै छ पारा, हरेक गरिब दुखीको म भरिदिन्छु भाँडा, यो नेपालीको
ए तिनै सही हाल्नु सही सही।
या या
नेपालसँग सम्बन्ध छ गाह्रा, त्यसैले उठ्नु पर्ने साडाको फुस्किनेछ दारा।
काल पऱ्यो भने चराइदिन्छु गोरु गेडा।
या या
ये गर्दिनँ म व्यक्त कुरा, बरु गर्छु काम सुरु अनि लक्ष्य पुरा, धेरैको मुखमा धाक तर मनको कुरा, यी भारा बुढाको अगाडि म हुँ निकै बुढा, हेर्दिनँ यताउता मेरो आँखा छ निशानामा, कि आर कि पार म हल्ली बस्दिनँ सिमानामा, केही गर्नु छ अघि बढ्नु छ, अझै धेरै माथि चढ्नु छ, कति लड्नु छ, कि जितिन्छ कि हारिन्छ, प्रयास सधैँ जारी छ, भविष्य अगाडि मेरो भूत पछाडि छ, जो उफ्रिन्छ त्यो पछाडिन्छ, तर ठिकै हो काम काज छोडिन सुतेको पनि निकै भो, तापनि छैन जोस हात मुख जोडिन्छ बस, दिन रात तहस
कुरा बरु नागै बस्दिन्छु होइन, बरु नागै बस्दिन्छु म। कस्तो पारा चलाइसक्यो अब क्या। ओहो ओ my God. यो
या या
नहस जिन्दगीमा छैन जस, अब कस्ती छु कमर सपना बुन्दैछु म, मेरो अस्तित्व नजिक आइपुग्दैछु म।
आहा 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 यो यो
या या
अतीतका दिनहरूमा लड्दै थिएँ म सधैँ एक्लै, कसैले साथ दिएन कसैले बाल दिएन, तर मैले हारिन, जहिले लागि पर्थेँ सङ्घर्ष मैले छाडिन, कहिले आत्तिन वा लक्ष्यबाट टाढिन, कहिले थाकिन कर्तव्यबाट भागिन, सत्यबाट त्यागिन, किनकि मलाई विश्वास थियो कला साधना बुद्धि र विचारको, खाली कोपी राक्षसको शिकार हो, त्यसैले मान्दिन म भाग्य निधारको, आफ्नो विचार हो होइन शुद्ध म हिंसाको छाया छ यम बुद्धमा, शान्ति चाहन्छु होइन गौतम बुद्ध म लड्छु मस्तिष्कको युद्धमा, त्यसैले चढ्नु अघि निष्कर्षको रुखमा एकचोटि हिँडेर मेरो जुत्तामा।
आहा ओइ ओइ तेरी अबुइ आज ओइ तेरी के को कालो कालो हाम्रो गुरु के को बुद्धि छ ठुलो यो के हो पारा चलाइदियो गोरु गेडा।
ये जतिसुकै गर त म विलिन हुन बरु जिउँदै मर्छु म, तसँग हिँड्दिन एक्लै लड्छु बरु कोहीसँग मिल्दिन, राति सुत्दा पनि म आँखा चिम्लिन। आज मलाई नचिन्नेले पनि मलाई चिन्दछन्, त्यसैले होला मेरा शत्रुहरू खिन्न छन्, यहाँ फाइदाको लागि सबै मिल्दछन्, दुःख पर्दा
या या।
तिमीलाई
आफ्नैले आँखा चिम्दछन्, कारण विभिन्न छन् अर्कै बाटो रोज्छु म, मतलबी दुनियाँमा साथीहरू खोज्छु म, खुट्टा तान्ने प्रवृत्तिमाथि बोझ म, एउटा खोजु म, बेहोसी होसु म, सुगम सङ्गीतले शब्दचित्र कोर्छु म, कुकर्म सोच्दिनँ कुशब्द बोल्दिनँ, मनमा घिरा र हिंसामा बोक्दिनँ, रिस उठ्छ तर जिम्मेवारी बोक्छु म, गरिबको घाँस मुर्दाको सासु म, यो शताब्दीको मानव पृथ्वी आकाश हुँ म, सबैको साथ छु म, महसुस गर पूर्व पश्चिम दक्षिण उत्तरबाट, जतिसुकै गर त म विलिन हुन बरु जिउँदै मर्छु म, तसँग हिँड्दिनँ एक्लै लड्छु बरु कोहीसँग मिल्दिनँ, राति सुत्दा पनि म आँखा चिम्लिनँ।
ओहो निरालोको अर्कै कलर छ बिचरा चिन्दिनँ तर गोरुको हुक्काको चिन चाहिँ तर भुइँमा
जीवन दुई दिनको हाँस खेल साच्नु पर्ने छ, मृत्युसँग डराई फेरि बाँच्नु पर्ने छ, हिँड्दछौ जब हामी लक्ष्यलाई पछ्याउँदै, आँखाभरि मुटुभरि एउटै सपना सजाउँदै, मेहनतको फल नभेटाए रुनुपर्छ किन फेरि आफ्नो टाउको समाउँदै, जीवनमा के गर्नु छ अझै अघि बढ्नु छ, सत्य साह्रै तितो हुन्छ एक दिन वर्ष मर्नु छ, सरियाको ठाउँमा समाजमा खिच्चा तान्ने छ, एकअर्काकै खुट्टा तान्ने कति राम्रो बानी छ।
अब के
ये मदरफकर।
के हो
अर्को पनि
thank you, धन्यवाद। तपाईँले लास्टमा आफ्नो जो श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने आफ्नो जस मनको व्यथाहरू भन्न सक्नुहुनेछ।
100 बाजा
मेरो मनको व्यथा त अब केही छैन होइन, आफूले चाहेको अब उद्देश्यहरूलाई पुरै अब तान्ने कोसिस गर्दैछु होइन, पुग्ने कोसिस गर्छु ठाउँमा, तर मेरो साथीहरूको पनि हेल्प होइन।
होइन तान्ने होइन तान्ने हो, तान्ने हो, होइन तान्ने।
तपाईँहरूलाई कस्तो लाग्यो?
ओ बट्टा।
ल यही उपलक्ष्यमा।
होइन, यही उपलक्ष्यमा यो महिना क्रस भएपछि हामीले एउटा भिडियो झिक्दैछौँ।
बेटर।
दाजु यता हेर्नु न।
लौरो त्यो ठाउँमा चाहिँ।
यस।